नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल मनोज निरौलामा। साथीहरू, आज म कुरा गर्दैछु युट्युब च्यानलबाट कसरी पैसा कमाउने भन्ने बारेमा। हजुर साथीहरू, धेरैजसो साथीहरूले युट्युबबाट पनि पैसा कमाउन सकिन्छ र भन्ने प्रश्न गरिरहनु भएको छ र यो भिडियो त्यो साथीहरूको निमित्त हो जो साथीहरूलाई युट्युबको बारेमा थाहा छैन। हजुर साथीहरू, युट्युबबाट अवश्य नै पैसा कमाउन सकिन्छ। युट्युबमा तपाईले आफ्नो क्याटेगोरी, आफूलाई जानेको ट्यालेन्ट जे जति छ त्यो ट्यालेन्टको भिडियो तपाईले युट्युबमा अपलोड गरेर पैसा कमाउन सक्नुहुन्छ साथीहरू। त्यसको लागि तपाईलाई युट्युबले एक वर्ष टाइम दिन्छ। तपाईले एक वर्षभित्रमा 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम पुरा गर्न सक्नुभयो भने तपाईले युट्युबबाट पैसा कमाउन सक्नुहुन्छ साथीहरू। र एक वर्षभित्रमा तपाईले 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम पुर्याउन सक्नु भएन भने वाच टाइमको मतलब हुन्छ कि 4000 घन्टा वाच टाइम भनेको यो हो कि तपाईले जति पनि भिडियो अपलोड गर्नुहुन्छ त्यो भिडियोमा कमसेकम पनि 4000 घन्टासम्म चाहिँ भ्यू, 4000 घन्टासम्म भ्यू भएर यदि त्यो भिडियो तपाईको हेरिन्छ भने, जति पनि भिडियोहरू छन् ती भिडियोहरू हेरिन्छन् भने तपाईको युट्युब मोनिटाइज हुन्छ, यानि कि पैसा कमाउन योग्य हुन्छ। त्यस पछाडि तपाईले युट्युबबाट पैसा कमाइ गर्न सक्नुहुन्छ साथीहरू। नेपालमा विभिन्न युट्युबरहरू छन् जसले महिनामा लाखौँ कमाइरहेका छन् आजको यस समयमा। जस्तै कि मानिलिउँ समाजसेवा गर्ने भाग्य न्यौपाने, शिशिर भण्डारी, टङ्क बुढाथोकी, यिनीहरूको च्यानल यति ग्रो गरिरहेको छ कि आज दिन प्रतिदिन 1 मिलियन सब्सक्राइबर उहाँहरूको च्यानलमा छ। उहाँहरूले नभएको पनि महिनामा 2 देखि 3 लाख 4 लाखसम्म पैसा कमाइ गरिराख्नु भएको छ साथीहरू। र अहिले अनलाइनको जमानामा साथीहरू विदेश जानुभन्दा पनि युट्युबबाटै पैसा कमाइ गर्न सकिन्छ भने विदेश किन जानु साथीहरू? विदेशमा त दुःख पाइन्छ, बरु आफ्नै ठाउँमा आफ्नै घरभित्र आफ्नै खाना खाएर युट्युबमा भिडियो बनाएर पैसा कमाउन साथीहरू। त्यसो गर्दाखेरि त हामीलाई नै सजिलो हुन्छ, किन अर्काको देशमा गएर दुःख गर्नु साथीहरू। त्यसैले मैले आज तपाईहरुलाई युट्युब च्यानलबाट पैसा कसरी कमाइ गर्न सकिन्छ त भन्ने बारेमा भिडियो लिएर आएको हुँ साथीहरू। र युट्युब च्यानलको लागि तपाईलाई मैले भने एक वर्षभित्रमा 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम भइसकेपछि तपाईको युट्युब मोनिटाइज हुन्छ, यानि कि पैसा कमाउन योग्य हुन्छ। त्यसको लागि तपाईले विभिन्न क्याटेगोरीमा भिडियो बनाउन सक्नुहुन्छ, यानि कि तपाईसँग के ट्यालेन्ट छ। यदि तपाईलाई डान्स आउँछ भने डान्स गर्नुहोस्, डान्स मार्फत कमाउन सक्नुहुन्छ। यदि तपाईसँग गीत गाउने ट्यालेन्ट छ भने गीत गाएर पैसा कमाउन सक्नुहुन्छ। यदि तपाईसँग टेक्नोलोजी जानकारी छ भने टेक्नोलोजीबाट पैसा कमाउन सक्नुहुन्छ। यदि तपाई मोटिभेट कसैलाई गर्न सक्नुहुन्छ भने मोटिभेट भिडियो हालेर पनि पैसा कमाउन सक्नुहुन्छ। त्यसै गरेर तपाईसँग कमेडी गर्ने, तपाईसँग कला छ भने कमेडी गरेर पनि पैसा कमाउन सक्नुहुन्छ साथीहरू। र त्यसको लागि सबभन्दा पहिला तपाईले युट्युब च्यानल ओपन गर्नुपर्ने हुन्छ र तपाईले जिमेल आइडी, आफ्नो जिमेल आइडी बनाएर जिमेल आइडी मार्फत तपाईले भिडियो अपलोड गरेर पैसा कमाउन सक्नुहुन्छ साथीहरू। एकदम सजिलो पनि छैन, एकदम गाह्रो पनि छैन साथीहरू। गर्दा नहुने केही पनि छैन, गर्नुपर्छ। गरिसकेपछि हरेक कुरा पुरा हुन्छ साथीहरू। र मैले पनि स्टार्ट गरेको छु। आजभन्दा एक वर्ष अगाडि मैले यस च्यानल ओपन गरेको थिएँ, तर बिचमा साथी म अलिकति फँसेको हुनाले, कुनै काममा फँसेको हुनाले म 6-7 महिना यस च्यानललाई साथ दिन सकिनँ र फेरि पनि म साथ दिन्छु भनेर मनदेखि नै आज फेरि यस च्यानल मार्फत आएको छु साथीहरू। अब म भने पक्कै पनि यस च्यानललाई छोड्ने छैन साथीहरू। र तपाईहरू पनि अनलाइनबाट पैसा कमाउनुहोस् भन्नको लागि मैले यो भिडियो लिएर आएको हो साथीहरू। र युट्युबको नियम चाहिँ के हुन्छ भने एक वर्षभित्रमा 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम हुन्छ। वाच टाइमको मतलब हजुरहरूलाई बुझाइ गएँ मैले। वाच टाइमको मतलब हुन्छ 4000 घन्टा वाच टाइम भनेको तपाईले जति पनि भिडियो अपलोड गर्नुहुन्छ एक वर्षभित्रमा, त्यो एक वर्षको भिडियोमा चाहिँ 4000 घन्टासम्म चाहिँ भ्युज भएकै हुनुपर्छ साथीहरू। र त्यो पुरा गर्न पनि सजिलो छ। यदि तपाईले राम्रो डिस्क्रिप्सन, राम्रो ट्याग, राम्रो टाइटल राखेर भिडियो बनाउनु भयो भने तपाईको भिडियो 100% भाइरल पनि हुन सक्छ। र साथीहरू, म ट्याग कसरी राख्ने, डिस्क्रिप्सन कसरी राख्ने र टाइटल कसरी राख्ने भन्ने भिडियो चाहिँ अर्को भिडियोमा बनाउँछु साथीहरू। र युट्युबको टाइम हुन्छ एक वर्ष। यदि तपाईले एक वर्षभित्रमा 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम पुर्याउन सक्नु भएन भने तपाईले गरेको जति पनि भिडियोहरू छ त्यो भिडियो चाहिँ नाश हुन्छ। तर तपाईले यदि 2019 देखि 2020 सम्म युट्युब च्यानलमा भिडियोहरू हाल्नुभयो, तपाईको भिडियोहरू 1000 सब्सक्राइबर र 4000 घण्टा वाच टाइम भएन भने तपाईले फेरि 2020 देखि 2021 सम्म एक वर्षभित्रमा फेरि पनि भिडियो अपलोड गरेर 1000 सब्सक्राइबर र 4000 घण्टा वाच टाइम पुरा गरेर मोनिटाइज गराएर पैसा कमाउन सक्नुहुन्छ। तपाईको सब्सक्राइबर जति थियो 2019 देखि ओपन गर्दा 2021 सम्म त्यति नै सब्सक्राइबर हुन्छ। तर तपाईले 2019 देखि 2020 सम्म बनाएको भिडियो चाहिँ पानीमा बगे सरह हुन्छ, किनकि युट्युब पनि त्यति सजिलो माध्यम होइन। युट्युबमा पनि अलिअलि गाह्रै छ, तर कोसिस गर्यो भने गाह्रो छैन। युट्युब पनि चलाक छ, युट्युबले पनि त्यति सजिलो पैसा दिँदैन साथीहरू। हजुर साथीहरू, धेरै साथीहरूको मनमा लागिरहेको थियो होला कि युट्युबबाट कसरी पैसा गर्ने, हामी पनि पैसा कमाउँछौँ युट्युबबाट भन्ने, र युट्युब यदि एक वर्षमा आफूले सोचे जति 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम भएन भने के होला त, युट्युब कतै डिसेबल त हुँदैन च्यानल भन्ने मनमा लागेको होला साथीहरू। बिल्कुल तपाईँहरू डराउनु पर्ने कुनै जरुरी छैन साथीहरू। आरामले भिडियो बनाउनुहोस्, दुःख गर्नुहोस्, मेहनत गर्नुहोस्, एक दिन अवश्य नै सक्सेस हुनुहुन्छ साथीहरू। हस् त साथीहरू, कस्तो लाग्छ मेरो भिडियो, कस्तो लागिरहेछ? यदि राम्रो लाग्छ, अलिकति पनि मेरो भिडियोबाट केही तपाईहरुलाई हेल्प मिलेको छ भने कृपया मेरो च्यानललाई नयाँ आउने साथीहरूले सब्सक्राइब गर्नुहोला र नजिक रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र पुराना साथीहरूले कृपया मेरो मन परेको भिडियोमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला, ताकि यस्तै नै विविध जानकारी तथा मनोरञ्जन भिडियोहरू यस च्यानलमा लिएर आउनेछु भन्दै आजको लागि चाहिँ बिदा माग्छु। हस् साथीहरू, नमस्कार।